हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी सांगीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ नवगायिका फुट्टी शेर्पा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। फुट्टीजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
हस्, धन्यवाद, नमस्ते।
यहाँले आज यति राम्रो आफ्नै कल्चरको पोसाक पहिरन गरेर आउनु भएको छ हैन? यहाँको शेर्पा समुदायको यो जुन वेशभूषाको बारेमा थोरै जान्न मिल्छ?
यो हाम्रो हिमाली जनजाति शेर्पा समुदायको पोसाक हो। हामी चाहिँ यो हिमालमा चिसो ठाउँमा बस्ने भएकोले चाहिँ अलिकति बाक्लो बाक्लो अलिक न्यानो टाइपको कपडाहरू नै हुन्छ। अनि अब सुरुमा भन्नुपर्दा चाहिँ यो टाउकोमा जुन लगाएको छु मैले टोपी, नेपालीले अब देख्दा चाहिँ टोपी भन्छ, यो हाम्रो शेर्पा भाषामा स्योमो भन्छ। त्यस्तै गरी यो मेरो यहाँ लगाएको चाहिँ बक्खु छुबा भन्ने गरिन्छ शेर्पा भाषामा। अनि यो हन्जु, त्यस्तै गरी यहाँ यो चाहिँ हाम्रो पिता पुर्खाले यसरी बोकेर हिँड्नुहुन्थ्यो अरे पहिलेको समयमा। यो दैनिक जीवनमा काम लाग्ने कुराहरू। यहाँ एउटा चाहिँ यो यस्तो टुथपिक जुन हामीले दाँतहरू कोटाउन युज गरिन्छ त्यो भयो यो। अनि यो चाहिँ अब केटी मान्छेले मेकअप गर्दाखेरि युज गर्ने ब्रस। त्यस्तै गरी यो चाहिँ चिम्टी, यो काँडाहरू निकाल्न अनि यो रौँहरू उखाल्नका लागि प्रयोग गरिन्छ। त्यस्तै गरी यो चाहिँ अब हामीलाई खानाहरू खानलाई चम्ची। अनि यो चाहिँ कान कोट्याउन युज गरिन्छ, यो कान कोट्याउने। अनि त्यस्तै गरी यो सीमाला भन्छ, एकदम पुरानो, यो सबै मैले लगाइरहेकोहरू सबै एकदम पुरानो पुरानो यो अर्नामेन्टहरू, पहिरनहरू। अनि यो चाहिँ यसलाई चाहिँ खाउ भनिन्छ। अनि अब यो यसलाई चाहिँ ग्यान्छेन भन्ने गरिन्छ। त्यस्तै गरी यो जुन लगाएको यो चाहिँ दोङडिल ग्याप्टिल भन्ने गरिन्छ। त्यस्तै गरी यो जुन बिचमा बाँधेको छ नि यो चाहिँ यो बान्ने काम गर्छ यसले चाहिँ, यो कारा। अनि अब यो चाहिँ यो पाङदेन भनिन्छ। यो चाहिँ विशेष गरी बिहे गरेकोहरूले महिलाहरूले मात्रै लाउने हो। यो र यो जुन छ यो जुन बाँधेको यति छ नि यो चाहिँ बिहे गरेकोले मात्र लाउने हो खासमा चाहिँ। तर यस्तो पर्फर्मेन्सहरू गर्दा यताउता चाहिँ पर्फर्मरहरूले पनि लाउने गर्छ। अब यो चाहिँ जुत्ता, यसलाई चाहिँ काचा भनिन्छ।
यहाँले जुन अर्नामेन्ट्सहरू लाउनु भएको छ यो मोतीको मेन विशेषता चाहिँ के हो?
यो मैले लगाइरहेको मालाहरूको छुट्टै विशेषता नै भएर नै लगाएको हो। किनभने हामी शेर्पा समुदायहरू चाहिँ बुद्धिस्ट परम्परा अनुसार बुद्ध भगवानको चाहिँ उहाँको वचनहरू फलो गरिरहेको हुन्छ। अनि त्यसअनुसार नै यो हामीले लगाएको हुन्छ, यही नै हो।
यहाँको हिमाली भेगको जुन आफ्नो शेर्पा समुदायकै जुन कल्चरबाटै संस्कृतिबाटै यहाँको नाम राखिएको के के हो?
अन्त यो नाम चाहिँ हाम्रो शेर्पा समुदायमा चाहिँ शेर्पा परम्परा अनुसार नै राख्ने गरिन्छ, विशेष गरी बार अनुसार राख्ने गरिन्छ। अनि मेरो नाम चाहिँ फुट्टी चाहिँ अब यता अपभ्रंश भन्छ नि नेपालीमा यो लेख्दाखेरि, खासमा मेरो नाम चाहिँ बुट्टी, बुट्टी भने यस्तो लाउँछ नि हामीले, बुट्टी हो यो चाहिँ। अब नेपालीमा यसरी अपभ्रंश भएर चाहिँ फुट्टी भएको हो। हजुर,
यहाँको साङ्गीतिक यात्राको बारेमा भन्नुपर्दा सुरुवाती दिन कस्तो थियो र कोबाट प्रेरित हुनुभएको थियो?
सङ्गीत यात्रामा चाहिँ सुरुमा भन्नुपर्दा चाहिँ अब आफ्नो संस्कृतिको कुरा, सङ्गीत शेर्पा समुदायको संस्कृतिको सङ्गीतमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ मेरो परिवारमा नि हजुरबुवाहरू, आमा बुवाहरू, हजुरबुवा हजुरआमाहरू, गगा, हजुरबुवा हजुरआमालाई चाहिँ हामी गगा भन्छौँ, गगाहरू र आमा बुवा पप्पा मामाहरू नै मेरो उहाँहरू नै स्रोत हो। किनभने उहाँहरूले चाहिँ अब छुट्टा छुट्टै ओकेजन अनुसार चाहिँ गीतहरू गुनगुनाइरहनु भएको हुन्थ्यो आफ्नै भाषामा। त्यो चाहिँ अब एकदमै मलाई सिक्नुपर्छ भन्ने फिल चाहिँ भइरहन्थ्यो सानै बच्चादेखि, अनि त्यहाँबाट पनि प्रेरित भएको हो। र अब यता नेपाली सङ्गीतमा चाहिँ सानैदेखि नै मलाई रुचि थियो। अब सानोमा चाहिँ स्कुल पढ्दा चाहिँ अरूले गुनगुनाएकोहरू, स्टेजतिर पर्फर्म गरेकोहरू हेर्दा चाहिँ डर लाग्थ्यो होइन, डर लाग्ने, लाज लाग्ने, मलाई नि गाउँ गाउँ लाग्ने।
तर फेरि डर लाग्ने, लाज लाग्ने, अनि त्यस्तै हुन्थ्यो। अनि बिस्तारै बिस्तारै अब अध्ययन गर्दै गर्दै जाँदाखेरि यो +2 पश्चात चाहिँ म यता काठमाडौँ आएपछि यहाँनिर विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुँदै हाम्रो शेर्पा समुदायको स्याब्रु गीतहरू सिक्दै अनि यो टुङ्ना चाहिँ खासमा भन्दा म आफै नै यसरी खोज्दै खोज तलास गर्दै सिक्दै सिक्दै अहिले यतिसम्म चाहिँ आएको। त्यसरी नै अनि मैले यहाँ भोकल क्लास पनि लिएँ राष्ट्रिय नाचघरमा। अनि त्यो भोकल क्लास लिए पश्चात चाहिँ मैले रेडियो नेपालमा आधुनिक स्वरतर्फको स्वर परीक्षणको यो परीक्षा खुलाएको थियो 2079 फागुनमा। त्यस परीक्षामा चाहिँ म पनि सहभागी भएर त्यो स्वर परीक्षा दिएँ। अनि त्यसमा चाहिँ म उत्तीर्ण भएर शेर्पा समुदायबाट पहिलो शेर्पा महिला ऐतिहासिक रूपमा त्यसरी उत्तीर्ण भएँ। त्यहाँबाट सर्टिफिकेट थापेँ। अनि त्यसपछि यसरी नै चलिरहेछ मेरो। मैले जो सङ्गीतलाई चाहिँ अध्ययन सँगसँगै आफ्नो व्यस्तताको बावजुद पनि सँगसँगै लिएर हिँडिरहेको छु।
शेर्पा समुदायको संस्कृति र परम्पराले साङ्गीतिक यात्रामा कतिको प्रभाव पारेको छ?
मेरो शेर्पा समुदायको संस्कृतिहरूले चाहिँ धेरै नै प्रभाव पारेको छ सङ्गीत क्षेत्रमा, किनभने यो हाम्रो शेर्पा जातिको सङ्गीत क्षेत्रमा पनि धेरै प्रकारको सङ्गीतहरू हुन्छ।
यहाँले आफ्नो भाषाको गीतका साथसाथै नेपाली भाषाको गीतहरू पनि गाउनुभएको छ।
हजुर, मैले मेरो एउटा योभन्दा 2 वर्ष अगाडि नै एउटा गीत, त्यो चाहिँ अब मैले रहरै रहरमा रेकर्ड गरेको हो। एउटा गीत छ सुस्तारी हावाले बोलायो मलाई भन्ने, जसको लेखक चाहिँ शान्ता कुमारी नेउपाने धमलाजी हुनुहुन्छ। अनि गीतको अरेन्जर चाहिँ शिव साईजी दाई हुनुहुन्छ। त्यो गीत चाहिँ मैले रेकर्ड गरेको छु। अब चाहिँ मेरो आफ्नै समुदायको नादिन सङ अनि सेलो सङहरू आउने क्रममा नै छ। एक दुईवटा गीतहरू चाहिँ रेकर्ड भइसकेको छ।
जस्तै आफ्नै भाषाको गीत गाउँदाखेरि र नेपाली भाषाको गीत गाउँदाखेरि चाहिँ कतिको फरक देख्नुहुन्छ?
फरक त फरक नै देखिन्छ, किनभने आफ्नो भाषाको गीतहरूमा चाहिँ हरेक अर्थहरू लुकेको हुन्छ, त्योभित्र इतिहासहरू लुकेको हुन्छ। हरेक गीतको चाहिँ आफ्नो आफ्नै छुट्टै छुट्टै अर्थहरू हुन्छ। अनि त्यो गुनगुनाउँदाखेरि गीतको मार्फतमा यो गुनगुनाउँदा चाहिँ मेरो यो जातभित्र यस्तो यस्तो रहेछ, ए यस्तो रहेछ भन्ने थाहा हुन्छ अनि छुट्टै नै अनुभव हुन्छ।
जस्तै लयहरू तान्दाखेरि चाहिँ कस्तो के फरक छ?
यो हाम्रो शेर्पा समुदायको गीतहरू चाहिँ छुट्टा छुट्टै प्याटर्नको हुन्छ। जस्तै हरेक ठाउँमा गुनगुनाउने गीतहरू छुट्टै छुट्टै हुन्छ। जस्तै विवाहमा गुनगुनाउने गीतहरू छुट्टै हुन्छ, यता जस्तै केटी माग्नु जाँदा गुनगुनाउने छुट्टै, अनि अब यसरी भेला भएर गाउने गीत छुट्टै, रमाइलोमा गाउने गीत छुट्टै, जस्तै दुःख पर्दा पनि गुनगुनाउने गीत पनि छुट्टै नै छ।
यहाँको हिमाल र प्रकृतिको वातावरणको बारेमा चाहिँ हैन, आफ्नो वेशभूषाको बारेमा जुन यो यहाँले कम्पिटिसनमा जानुभयो नि छिमेकी राष्ट्र भारतको सिलगढीमा, त्यो व्यक्त गर्न पाउँदाखेरि चाहिँ जजहरूको प्रतिक्रिया कस्तो थियो त?
हुन्छ हुन्छ। सर्वप्रथम त मैले यो चाहिँ हिमालयन इथनिक सिङ्गिङ कम्पिटिसनमा सेलेक्ट हुँदा नै एकदमै खुसी लागेको थियो। अनि सेलेक्ट पश्चात चाहिँ अब उहाँहरूले उता सिलगढी बोलाउँछु भन्नुभएको थियो। अनि सिलगढी बोलाउनु जानुपर्छ भन्दा चाहिँ अलिअलि डर लागिरहेको थियो, तर आयोजकहरू एकदम फ्यामिलियर टाइपको हुनुहुँदो रहेछ। एकदमै उहाँहरूले चाहिँ एकदमसँग हामीलाई मान सम्मानका साथै राख्नुभयो, बिदाई पनि गर्नुभयो। मैले अब यसरी छनौट हुँदै टप 3मा फाइनलिस्टमा पुग्दाखेरि चाहिँ त्यहाँनिर स्टेजमा जाँदा चाहिँ अब एकदमै उहाँहरूको प्रतिक्रिया चाहिँ एकदमै राम्रो थियो। किनभने यसरी एउटा युथले आफ्नो लोप हुँदै गएको बाजा, अब लोक बाजा नै भनौँ न, यो ढाम्याङको साथमा आफ्नै आवाजमा यसरी आफ्नो शेर्पा समुदायको वेशभूषा पहिरेर यसरी गाउनुभएको चाहिँ एकदम राम्रो। तपाईँले एकदम यस्तो कल्चरलाई सेभ गर्नमा तपाईँको एकदमै ठुलो योगदान छ भनेर उहाँहरूले इन्करेज गर्नुभएको थियो।
जजहरूकोबाट प्रतिक्रिया पाउँदाखेरि चाहिँ यहाँलाई कस्तो अनुभव भयो?
उहाँहरूको प्रतिक्रिया पाउँदा चाहिँ मलाई एकदमै गौरव फिल भयो।
यहाँले आफ्नो गीतहरूमा शेर्पा भाषाको प्रयोग कतिको गर्नुभएको छ?
यो परम्परागत यो गीत धुनहरूलाई चाहिँ मैले योभन्दा अगाडि चाहिँ हिमालयन सांस्कृतिक केन्द्रमा चाहिँ शेर्पा समुदायको गीत अब यसरी भेला भएर रमाइलोमा गाउने खालको गीत ग्रुपमा आफ्नो मेरो पनि स्वर दिएको थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि अब योभन्दा आउने समयमा चाहिँ मैले मेरो गीतहरूमा चाहिँ यो मेरो मौलिकता बोकेका बाजाहरूलाई मिक्स गरेर मेरो स्वर दिँदै ल्याउने कोसिस गरेको छु, जमर्को गरेको छु।
शेर्पा संस्कृतिको प्रतिनिधित्व गरेर गीत गाउन पाउँदाखेरि चाहिँ यहाँले कस्तो अनुभूति गर्नुभयो त?
शेर्पा समुदायको प्रतिनिधित्व गर्दै छिमेकी राष्ट्र भारतको अब सिलिगुडी सिटी सेन्टरमा प्रस्तुति गर्न पाउँदा चाहिँ एकदमै गौरव फिल अनि खुसी खुसी लागेको थियो। किनभने म त्यहाँनिर एक्लै नै एकजना मात्रै गएको थिइनँ, मैले पुरै सिङ्गो शेर्पा समुदाय साथै सिङ्गो नेपालको रिप्रेजेन्ट गर्दै थिएँ। एकदमै प्राउड फिल भएको थियो मलाई। हजुर
जस्तै भनौँ न, यो टुङ्ना नेपालको परम्परागत वाद्ययन्त्र हो, विशेष गरी हिमाली क्षेत्रमा चाहिँ समुदायहरूमा यो धेरै नै प्रयोग गरिन्छ होइन।
हजुर हजुर
तर अहिले नेपालको साङ्गीतिक सम्पदाको चाहिँ एउटा अभिन्न हिस्सा पनि हो होइन। तर अहिले चाहिँ नेपाली सङ्गीत पप गीतहरूमा पनि समावेश गरिन्छ होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ कि नेपाली सङ्गीतहरूमा पनि आफ्नो वाद्ययन्त्रको हुन्छ नि प्रयोग भइरहेको छ भन्दाखेरि चाहिँ आफ्नो संस्कृतिलाई जोगाउन यसले पनि मद्दत पुगेको छ भन्ने चाहिँ कस्तो लाग्छ?
यो हाम्रो बाजा चाहिँ अरू नेपाली सङ्गीततिर पनि प्रयोग भएको छ भन्दा चाहिँ धेरै नै खुसी लाग्छ। किनभने यो सङ्गीतको एउटा यो वाद्ययन्त्र हो। यो गीत सङ्गीतमा शेर्पा समुदायमा मात्र नभएर अरू समुदायमा पनि अब यो शेर्पाको बाजा हो, यहाँ युज भइरहेको छ, यस्तो हो भन्दा चाहिँ एकदमै खुसी नै लाग्छ।
यहाँले अन्तर्राष्ट्रिय गायन प्रतियोगितामा भाग लिनुभयो होइन, हिमाली जनजातिहरूको भाषाको गायन प्रतियोगिता हो यो होइन।
हुन्छ हुन्छ हजुर।
त्यसमा भाग लिँदाखेरि चाहिँ कसरी लिनुभयो त यहाँले, त्यो प्रोसेस कस्तो थियो?
यो हजुर हजुर यो चाहिँ मैले सामाजिक सञ्जालमा हाम्रो पोइट आइडल निलम गुरुङज्यूले चाहिँ भनिरहनु भएको थियो, यो सामाजिक सञ्जालमा देखेको थिएँ। त्यो पनि मैले उहाँहरूले चाहिँ 2-3 महिना अगाडिदेखि खुलाएको भन्नुहुन्थ्यो अनलाइन कम्पिटिसन, तर मैले चाहिँ लास्ट लास्ट आवरमा थाहा पाएँ। अनि के रहेछ भनेर सर्च गर्दै खोज्दै हेरेँ। अनि त्यसपछि उहाँहरूको इन्टरभ्यूहरू सुनेँ। अनि मलाई त्यो उहाँहरूको इन्टरभ्यूहरू एकदम राम्रो लाग्यो। उहाँ वर्णमाला परिवार जो हुनुहुन्छ आयोजक, उहाँहरूको इन्टरभ्यूहरू सुन्दा मलाई एकदम राम्रो लाग्यो। अनि ओहो, मैले पनि मेरो समुदायको चाहिँ प्रतिनिधित्व गर्दै एउटा भिडियो पठाउँछु भन्ने मलाई पनि आयो। त्यसपछि चाहिँ मैले छिटो छिटो, फेरि टाइम थिएन, छिटो छिटो भिडियो बनाएर पठाएँ। त्यसपछि सेलेक्ट भइहालेँ। अलि दिनपछि जजहरूले सेलेक्ट गर्नुभएछ। त्यसपछि टप 3मा पनि पर्न सफल भएँ। अनि टप फाइनलिस्टमा गएर चाहिँ मैले फर्स्ट रनर अप भएर आएँ।
यहाँको शेर्पा समुदायको सङ्गीतमा र नेपाली गीत सङ्गीतमा चाहिँ यहाँको प्रवेश गर्दाखेरि शेर्पा समुदायको गीत सङ्गीतमा र नेपाली गीत सङ्गीतहरूमा कतिको फरक छ र यहाँले कतिको स्ट्रगल गर्नु पर्यो, कतिको गाह्रो छ?
सङ्घर्ष भन्नुपर्दा अब नेपाली सङ्गीत क्षेत्रमा चाहिँ अलिकति अब यो हाम्रो समुदायको अग्रज सिङ्गरहरू त्यति हुनुहुन्न, गायक गायिकाहरू अलिकति अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै भयो। तर पनि मैले यो क्लासहरू लिँदै अनि यो परीक्षाहरू दिँदै उत्तीर्ण गर्दै जाँदाखेरि चाहिँ हाम्रो शेर्पा समुदायकै उहाँ हुनुहुन्छ जस्केर दुख्छ मुटु, उहाँले चाहिँ एकचोटि यो लोसारको एउटा ठुलो स्टेजबाट, म यसरी ठुल्ठुलो स्टेज पनि चढेको थिइनँ त्यतिखेर, उहाँले चाहिँ हाम्रो लाक्पा शेर्पाज्यू आदरणीय वरिष्ठ गायक हुनुहुन्छ, उहाँले चाहिँ स्टेजबाट नै बोलाउनु भयो, हाम्रो समुदायमा यसरी हाम्रो चेलीले यसरी आधुनिक गीतमा स्वर परीक्षा पास गर्नुभएको छ, म उहाँलाई यसरी मसँग यो एकान्छा हेर न हेर कान्छा गीतको बोल गाउनको लागि स्टेजमा बोलाउँछु भन्दै भन्नुभयो। अनि उहाँसँग मैले सुरुको प्रस्तुति चाहिँ उहाँसँग गरेको थिएँ ठुलो स्टेजमा। अनि उहाँ पनि मेरो एउटा प्रेरणाको स्रोत हो नेपाली सङ्गीत क्षेत्रमा।
यहाँ सङ्गीत बाहेक चाहिँ के केमा आबद्ध हुनुहुन्छ?
म चाहिँ सङ्गीत क्षेत्र बाहेक चाहिँ अध्ययन पनि गर्छु, साथै थोरै जब पनि गर्छु। जब चाहिँ लामा कन्स्ट्रक्सन कम्पनीमा एकाउन्ट डिपार्टमा काम गर्छु। त्यस्तै गरी संस्थागत रूपमा भन्नुपर्दा चाहिँ यता गैर राजनीतिक संस्था जो चाहिँ समुदायको हितको लागि, शेर्पा समुदायको हितको लागि छ, त्यस्तो संस्थाहरूमा नि आबद्ध छु। हिमालयन सांस्कृतिक केन्द्रको चाहिँ म सदस्य हुँदै हुँदै अहिले चाहिँ सचिवमा छु। अनि अहिले हिमालयन सांस्कृतिक केन्द्रमा चाहिँ म नै अलि अग्रसर भएर अलिक अघि सरेर यो टुङ्ना ढाम्याङ चाहिँ सबैले सिक्नुपर्छ हाम्रो बाजा भनेर म संयोजक भइकन सहसंयोजकमा अर्को पासाङ दाई हुनुहुन्छ, त्यसरी टुङ्ना क्लास गराइरहेको छु, चलिरहेछ। धेरैजना युवाहरू इन्भल्भ हुनुहुन्छ, सिकिराख्नु भएको छ उहाँहरू उत्सुकताका साथ। त्यस्तै गरी योभन्दा अगाडि चाहिँ नेपाल शेर्पा विद्यार्थी सङ्घमा पनि थिएँ म सदस्य हुँदै हुँदै, त्यसमा पनि म उपाध्यक्षमा थिएँ, महिला उपाध्यक्ष। अनि अध्यक्षको दावेदार पनि भएको थिएँ, तर अध्यक्ष चाहिँ भइनँ। हजुर।
यहाँले रेडियो नेपालमा भोइस टेस्ट गर्दाखेरि चाहिँ आधुनिक गीतबाट चाहिँ सेलेक्टमा परे भनेर भन्नुभयो होइन, कुन गीत गाएर चाहिँ यहाँ सेलेक्ट हुनुभएको थियो?
आधुनिक गीततर्फको स्वर परीक्षणमा चाहिँ रेडियो नेपालमा मैले 3वटा गीत गाएको थिएँ। तर यो एउटा चाहिँ तारा देवीज्यूको गीत तिमीलाई हाँसेर बिदा मात्र भन्ने गीत गाएको थिएँ। यो चाहिँ हुन्छ।
थोरै गुनगुनाइदिनु।
तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई पुस्न थाले, म तिमीलाई पुस्न थाले। तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे हो, म हतारिँदै गन्न लागे। यो दुई दिनको बिछोड पनि कति नमिठो, के बिर्सिए जस्तो, हराए जस्तो, नपुगे जस्तो। यो दुई दिनको बिछोड पनि कति नमिठो, के बिर्सिए जस्तो, हराए जस्तो, नपुगे जस्तो। मान्छेको होला बीच पनि शून्यपन कस्तो, मान्छेको होला बीच पनि शून्यपन कस्तो, ताराहरूलाई छोडी चन्द्र लुकिदिए जस्तो। तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई पुस्न लागे हो, म तिमीलाई पुस्न थाले। Thank you.
Sherpa समुदायको भाषाको गीतहरूमा र समुदायहरूमा चाहिँ कस्तो कस्तो प्रकारको गीतहरू समावेश हुन्छ?
हामी हिमाली समुदायको, शेर्पा समुदायको भाषाको गीतहरूमा चाहिँ धेरै प्रकारको हुन्छ। जस्तै सुख दुःखमा गाउने गीतहरू छुट्टा छुट्टै हुन्छ, साथीभाइहरू भेटेर रमाइलोमा गाउने गीत छुट्टै, अनि यो विवाहमा गाउने गीत छुट्टै, अब यस्तो चाडबाडमा चलन अनुसार गाउने गीत छुट्टै हुन्छ। हजुर, भेला भएर गाउने गीत छुट्टै, अनि यस्तो केटी माग्नु जाँदा गाउने गीत छुट्टै, त्यस्तै गरी अब लामा ठुल्ठुलो गुरुहरूको अगाडि गाउने गीत छुट्टै, अनि यस्तो के भन्छ मरौहरूतिर हुन्छ नि यो लासहरू लानुभन्दा अगाडि त्यो गाउने गीतहरू छुट्टै, यो सम्मान गरेर गाउने गीत फेरि छुट्टै, त्यस्तो हुन्छ।
नेपाली सङ्गीत क्षेत्रमा चाहिँ हुन्छ नि लोक पप भनेर जुन छुट्याइन्छ नि गीतको भाकाहरू, लोक पप, लोकदोहोरी, आधुनिक होइन, पप यसरी छुट्याइन्छ नि, यहाँहरूको नि यस्तै केही छ कि गीतहरूको
हजुर हजुर हजुर। हाम्रो छ यो शेर्पा समुदायमा पनि त्यस्तो छ।
नामहरू, केही नामहरू दिएको?
हजुर, नामहरू दिएको छ। सबैभन्दा पुरानो गीतहरू त अब नादिन सङ भन्छ, नादिन गीत हाम्रो पिता पुर्खाहरूले गाउँदै आइरहेको नादिन गीत भन्छ। धार्मिक गीतहरू पनि हुन्छ।
यहाँको शेर्पा समुदायको दर्शकहरूसँग र बाहिरी समुदायको दर्शकहरूको चाहिँ सम्बन्ध कस्तो छ?
मेरो चाहिँ अब आफ्नो समुदायको दर्शकहरूसँग पनि एकदमै राम्रो छ सम्बन्ध। उहाँहरूले जे होस् उहाँहरू शुभचिन्तकहरू हुनुहुन्छ। फेसबुक मार्फत, फोन मार्फत, फोन गरेर पनि धेरै राम्रो गरिरहनु भएको छ, अझै अघि बढ्नुहोस्, हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ। त्यस्तै गरी बाहिर समुदायमा पनि सपोर्टिभ नै हुनुहुन्छ। उहाँहरूले अब यो गीत नबुझे पनि, यो अब ल्याङ्ग्वेज भाषा नबुझे पनि यो गीतको धुनहरूलाई मन पराइदिनु भएको छ, मेलोडीहरूलाई। उहाँहरूको पनि एकदमै राम्रो प्रतिक्रिया अनि सम्बन्ध राम्रै छ।
जस्तै यहाँको अब कतिपय समयमा चाहिँ यहाँ जब पनि गर्नुहुन्छ होइन, अब त्यो गीतको ग्यापिङ हुन्छ होला, रेकर्ड गर्दाखेरि यहाँको दर्शकहरूको प्रतिक्रिया कस्तो छ?
हजुर हजुर। यो मैले पोस्ट गर्दै गर्दा बिचबिचमा अब कोही बेला नभ्याउँदा यताउता हुँदा चाहिँ अनि तपाईँले आजभोलि राख्नुहुन्न नि, टुङ्ना बजाएको गीतहरू राख्नुहुन्न नि, राख्नुहोस् न, हामीलाई पनि यसो ऊर्जा हुन्छ, सिक्ने रहर जाग्छ भन्नुहुन्छ। त्यसकारण मैले चाहिँ अब टुङ्नामा यसो गीतहरू बजाउँछु, छोटो छोटो पोस्ट गरिरहेको हुन्छु। हजुर
जस्तै शेर्पा समुदायबाट आफ्नो संस्कृतिलाई अगाडि बढाउँदाखेरि होइन, अब जुन यो लोप भइरहेको संस्कृतिहरूलाई यहाँले जुन महिला भएर बढाइरहनु भएको छ, फ्यामिलीबाट साथ सपोर्ट कतिको पाइन्छ?
हजुर। अब साँच्चै नै भन्नुपर्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ आफ्नो फ्यामिली नै हो, परिवार नै। फ्यामिलीबाट त मैले साथ सपोर्ट पाइ नै रहेको छु। उहाँहरूले एकदमै इन्करेज गर्नुहुन्छ, राम्रो गरिरहेको छ, राम्रो गर्नु भन्नुहुन्छ।
यहाँले गाउने गीतहरूमा चाहिँ कस्तो खालको सन्देश दिनुपर्छ भन्ने यहाँलाई लाग्छ?
मेरो गीतहरूले चाहिँ मेरो समुदायको, शेर्पा समुदायको संस्कृति झल्किने खालका कुराहरू व्यक्त गर्नुपर्छ। पुरानो लोप हुँदै गएको कुराहरूलाई समावेश भएर व्यक्त गर्नुपर्छ भन्ने सन्देश दिन्छ। युथहरूलाई चाहिँ जे होस् आफ्नो कल्चर संस्कृतिप्रति माया गर्नु, चासो राख्नु भन्ने सन्देश दिने खालका कुराहरू व्यक्त हुन्छ।
आधुनिक एउटा गीत थोरै गुनगुनाइदिनुहोस् न।
मेरो एल्बममा चाहिँ सुस्तरी हावाले भन्ने गीत रहेको छ। यो चाहिँ युट्युबमा चाहिँ म्युजिक मेलोडी 7 मा रहेको छ। सुस्तरी हावाले बोलायो मलाई, तिम्रो मुस्कानले मोहनी लाग्यो मलाई। सुस्तरी हावाले बोलायो मलाई, तिम्रो मुस्कानले मोहनी लाग्यो मलाई। तिम्रो मुस्कानले मोहनी लाग्यो मलाई, सुस्तरी हावाले बोलायो मलाई। तिम्रो मुस्कानले मोहनी लाग्यो मलाई, सुस्तरी हावाले बोलायो मलाई। सुस्तरी हावाले बोलायो मलाई, तिम्रो मुस्कानले मोहनी लाग्यो मलाई।
यहाँले यो जुन बोकिरहनु भएको छ नि यो वाद्य टुङ्ना, यसको यो विशेषता चाहिँ के हो?
हजुर।
जस्तै यहाँहरूकै भाषाको गीतहरूमा मात्रै बढी प्रयोग गर्नै पर्छ भन्ने छ कि के छ?
यो मैले बोकिरहेको बाजा चाहिँ टुङ्ना, नेपालीहरूले चाहिँ टुङ्ना भनिन्छ, तर शेर्पामा आफ्नै नाम चाहिँ डाम्येन भनिन्छ। यो डाम्येन भनेको चाहिँ एकदमै राम्रो आवाज दिने, अब सुन्दा पनि सुनौ सुनौ लाग्ने खालको आवाज दिने यो एउटा बाजा हो। अब यो यसमा चाहिँ यो शेर्पा समुदायमा विशेष त धेरै त शेर्पा समुदायको गीतहरूमा नै प्रयोग हुन्छ, तर पनि यो अब नेपाली गीतहरूमा जुनसुकै गीतहरूमा पनि प्रयोग गर्न मिलिन्छ। मैले यो हिमालयन इथनिक सिङ्गिङ कम्पिटिसनमा फाइनलिस्ट हुँदै गर्दा गाएको गीत नै यहाँहरू समक्ष राख्न गइरहेको छु।
शेर्पा भाषाको गीत थोरै गुनगुनाइदिनुहोस् न।
यो गीत चाहिँ हिमाल हाम्रो माथि चोमोलुङमा भन्छौँ सगरमाथा, यो हिमालहरूको विषयमा, घरको विषयमा, आमा बुवाहरूको विषयमा हो। यही गीत राख्न चाहन्छु।
यहाँले भर्खरै गाउनुभएको गीत, यो गीतले भन्न खोजेको अर्थ चाहिँ के हो?
यो गीतको अर्थ चाहिँ अब हिमालको बारेमा नै भनेको, फोइ छोमो लोङमो हाम्रो हिमालको बारेमा भनेको सुरुमा चाहिँ, अनि दोस्रोमा चाहिँ अब के भन्छ घरको बारेमा, घरको यो दलिन चाहिँ दह्रो भयो भने राम्रो हुन्छ त्यस्तै टाइपको कुरा गरेको। योभन्दा अगाडि गएको गीतले चाहिँ हामी यसरी जम्मा भयौँ, खुसी लाग्यो। अनि अब छिरिङ लामो भन्नेले चाहिँ एकदमै राम्रो गीत प्रस्तुत गर्यो। उहाँलाई चाहिँ सम्मानस्वरूप हाम्रो यो शेर्पा समुदायमा यो छ्याङ भन्ने हुन्छ ड्रिङ्क्स, त्यो चाहिँ दिएर उहाँलाई सम्मान गरौँ भनेको, अनि सबैलाई टाँसीदिले भनेको।
यहाँको जन्मस्थान कहाँ हो र बाल्यकाल कसरी बित्यो?
मेरो जन्मस्थान चाहिँ इलाम जिल्ला, अहिले चाहिँ माइजोगमाई गाउँपालिका वार्ड नम्बर 6, साबिक अब प्याङ 5 पञ्चमी कुलोमुनि भन्छ हाम्रो चाहिँ। अनि मेरो बुवा चाहिँ छेजिङ शेर्पा र आमा चाहिँ निम्लामु शेर्पाको छोरी म। हजुर। अनि बाल्यकाल चाहिँ अब राम्रो नै बित्यो भनौँ न। बुवा आमाहरूले अब धेरैजना हुनुहुन्थ्यो, हाम्रो 5जना दिदी बहिनी 1जना दाइ, अनि हाम्रो फ्यामिली चाहिँ 8जना थियौँ। अनि उहाँहरूले त्यत्रो धेरै त्यो समयमा त्यत्रोजना छोराछोरी केटाकेटी हुँदा पनि हामीलाई जे होस् त्यो समयमा पनि छोरीहरूलाई चाहिँ अध्ययनमा चाहिँ पढाइमा चाहिँ ऊ गर्नु भएन, नपढ टाइपको, यस्तो पढ्नु हुँदैन टाइपको चाहिँ त्यस्तो गर्नु भएन। आमा बुवाहरूले चाहिँ सबैलाई पढ्नुपर्छ पढ्नुपर्छ, भविष्यमा के गर्नुपर्छ त्यस्तो समयमा पनि नभए अरू अरू घरकोतिर चाहिँ छोरीलाई किन पढाउने, किन यसरी छोरीहरू पढाइबसेको, अर्काको अब हामीले सुनिरहेको हुन्थ्यो बुवालाई त्यसो भन्थ्यो कि अर्काको घर जाने जात, अर्काको भित्ता टाल्ने जात, छोरीलाई पढाएर पछि के पाउँछ त्यस्तो भनिरहन्थ्यो। तर हामीले चाहिँ सुनिरहेको हुन्थ्यो अब बच्चा बेलामा फेरि अनि त्यस्तो कुराहरू सुनिरहेको हुन्थ्यौँ। तर पनि हाम्रो बुवाले चाहिँ, बुवाको चाहिँ साथीभाइहरू चाहिँ अब हाम्रो भनौँ न ब्राह्मण समुदायकोहरू धेरै हुनुहुन्थ्यो, के भन्छ काफ्ले ढकाल भन्छ नि यस्तो, उहाँहरूले चाहिँ साथी भएर पनि होला हाम्रो बुवाले चाहिँ छोरीहरू चाहिँ सबैजनालाई राम्रो पढाउनु भयो। अनि हाम्रो पढ्दै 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 सबैजनाले राम्रो नै पढ्यौँ। अनि अब म चाहिँ अहिले ब्याचलर बिबिएसमा यो अड्केर बसेको छु, यो रिजल्ट आउनु बाँकी छ, यो सकिनै लागेको छ, मेरो एउटा रिजल्ट आउनु मात्रै बाँकी हो।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन? शेर्पा समुदायबाट आउने नयाँ पिँढीहरू जुन साङ्गीतिक क्षेत्रमा र अरू नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुहुने नयाँ पिँढीहरूलाई यहाँको के सुझाव दिन चाहनुहुन्छ?
आफ्नो समुदायको सङ्गीतप्रति, आफ्नो समुदायको भाषा कला संस्कृतिप्रति चाहिँ एकदमै हामी चासो राख्नुपर्छ, सिक्नुपर्छ। अब यो शेर्पाहरू चाहिँ विभिन्न कारण जस्तै बिजनेस भयो अनि विभिन्न कारणले चाहिँ छरिएर बसेका छौँ, एकै ठाउँ मात्र छैनौँ। त्यसकारण कतिलाई चाहिँ आउँदैन, भाषाहरू आउँदैन, तर पनि नआए पनि हामीले सिक्ने हो, सिक्नुपर्छ। यो हाम्रो भाषा कला संस्कृति भनेको चाहिँ हाम्रो पहिचान जरा जस्तै हो, यसलाई चाहिँ हामीले नै जोगाउनुपर्छ भनेर युथहरूलाई चाहिँ आफूलाई नआएको कुराहरू अग्रजहरूसँग सिक्ने, अनि अग्रजहरूले पनि नहिचकिचाइकन सिकाइदिने त्यस्तो गर्नुपर्छ। हाम्रो भाषा कला संस्कृति जगेर्ना गर्न चाहिँ अघि बढ्नुपर्छ भन्छु।
यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।